यसमा चाहिँ तपाईँहरूले पनि भनिसक्यो, but thank you to the US Embassy for
यो
यहाँ हेर्नुहोस्, म बस्नु मात्रै पर्छ कि
And has more than 25 years in US.
धेरै मर्फ्ड भिडियोहरू हामीले चाहिँ मार्केटमा देख्न सक्छौँ।
Hi guys, welcome back to my YouTube channel. एकदमै स्पेसल दिन हो, सुपर एक्साइटिङ भ्लग हुनेवाला छ यो। We are going on creators मेला। को जान्छौँ त्यो म एकछिनमा देखाउँछु। This is my outfit for today. अहिले फुल म एकछिनमा देखाइदिन्छु। पछाडि चाहिँ यस्तो छ, मेकअप अलिकति ढाँसु हानेको छ, यहाँ हेर्न सक्नुहुन्छ। So you can see my eyes. So lots of creator आउनुहुन्छ त्यहाँनिर। सो त्यही भएर मैले अलि यसो आफ्नो कला देखाइहालेको। And how am I looking? So this is my outfit अनि this is the jewellery. अनि कानमा मैले सिम्पल लगाएको छु। So this is my bracelets. हामी यहाँबाट निस्किन आँटेको म, अनि अहिले अब को को जान्छ म सँगसँगै देखाउँदै देखाउँदै जान्छु। कहाँ हो के हो सबै एन्डसम्म हेर्नु होला। Done with registration. यहाँ दिदीहरूले गर्दै हुनुहुन्छ रेजिस्ट्रेसन। यहाँ माहौल यस्तो छ अहिले। My outfit for the day. Finally अब आज कति पछि मैले हिल लगाएको। भयो यहाँ।
I got it.
My full outfit. अनि हामी आइसकेको छौँ।
नबोल नबोल, किनभने बोलेको आवाज आउँदैन। यतिकै नर्मल आउटफिट। मेरो outfit.
So here is my sister. हामी यहाँ आइसकेको छौँ। अनि अब हामी एन्ट्री हान्न आँटेको। यहाँ आवाजले गर्दाखेरि केही सुनिँदैन।
अनि यो रिस्टब्यान्ड कम्पलसरी रहेछ, त्यहाँनिर ठुलो बडीगार्ड बसिरहेछ।
यहाँबाट एन्ट्री यहाँनिर छ। ओ, my favourite. यहाँनिर टु बी गेमर हुनुहुन्छ। Most of the people know. म यहाँ हुन्छ उहाँ। यहाँ घेरेर राखेको छ।
हाम्रो मेन बुढो चाहिँ यही रहेछ। युएस हामी चाहिँ कन्टेन्ट क्रिएटर मेलामा आइसक्यौँ।
अलिअलि इङ्ग्लिसमा बोलिदिनु पऱ्यो नि।
हाम्रो यहाँ विराटनगरको युट्युबर हुनुहुन्छ यहाँ दुईजना, खतरा है, खतरा हुनुहुन्छ यहाँ।
खतरा होइन, सुरज दाइबाट एडिटिङ टिप्स सिक्न आँटेको म।
ओके, ठिकै छ।
लगाइदिउँ एडिटिङ यहाँ छ, एडिटिङ टिप्स यस्तो खतरा यस्तो बवाल गर्नुहुन्छ नि सुरज दाइले।
मसँग के सिक्ने अरे? म
गाइज एडिटिङ टिप्स सिक्नु होला सुरज खरेलसँग। इन्स्टामा फलो गरिदिनु उहाँलाई। अनि फ्रीमा होइन नि, फेरि अलिअलि पैसा लिनुहुन्छ।
इन्स्टा पनि भनिदेऊ न। इन्स्टा आइडी चाहिँ यहाँ आउँछ है।
इन्स्टा आइडी यता हुन्छ, राखिदिनुहुन्छ ल दाइले।
कसलाई भेट्ने अरे तिमी अब?
हामी यहाँ टु बी गेमरलाई भेट्ने भनेको अब हेरौँ पाइयो भने।
ल यहाँ
जसलाई भेट्नुहुन्छ त्यो सबैलाई भेट्ने हो।
ल लिएर हिँड।
जुम जुम
ल यहाँ हाम्रो टु बी गेमर पनि यहाँ प्रो रहेछ, यहाँ भेट्ने त?
बिचरा माथि जाँदै हुनुहुन्छ, के भेट्नु?
हाँ भयो,
ऊ माथि गइसक्नु भयो। बाई बाई
छोड्दो छोड्दो छोड्दो। अहिले
बाई बाई।
मैले अघि जाउँ भनेको त हो नि तिमीलाई।
लु सुरज दाइले गर्दा हामीले भेट्न पाएनौँ,
मैले अघि जाउँ भनेको तिमी आफै नजाने भने।
होइन,
सुरज दाइले गर्दा हामीले भेट्न पाएनौँ। I'm so sad.
त्यही पनि सब्सक्राइब गरिदिनु है च्यानल चाहिँ। त्यही पनि सब्सक्राइब गरिदिनु।
So finally creator मेलामा यस्तो छ है यहाँभित्र। यहाँ हेर्दैछु म
हामी के मोडलभन्दा कम छौँ र? हाम्रो सिङ्गल फोटो
के हुँदैछ यहाँ।
बवाल बवाल फोटो।
यहाँ तिनैजना भेला भइसकेको छौँ क्रिएटर्स मेलामा।
अनि मैले चाहिँ सजेस्ट गर्दैछु यिनीहरूलाई, गाइस हामी पनि केही कम छैनौँ, सिङ्गल सिङ्गल पनि बवाल बवाल खिच्छौँ, के त हाम्रो पनि फ्यान फलोइङ्सहरू यहाँ पनि हुनसक्छ होइन। हामी बिग फ्यान भनेर आयो भने के गर्नु फेरि होइन, त्यही भन्दैछु यिनीहरूलाई, यिनीहरू पत्याउँदै पत्याउँदैन।
मैले त्यही भएर दुईजना ल्याएको गफ हान्न बवाल हो नि त यहाँको।
अब विराटनगरमा हामी चाहिँ फेरि युट्युबर देखा देखा त्यसै भएर
बवाल देखेको छ। गइहाल। तपाईँलाई कस्तो लागिरहेको छ यहाँ क्रिएटर मेलामा आएर?
मलाई चाहिँ म अलिक खट्टै ठिक हो कि जस्तो महसुस हुँदैछ गाइस।
हाम्रो मोडलनीहरू यहाँ हुनुहुन्छ है।
साइड लागेको
सुई सुई हिँड्दै आउँछु उताबाट बना न,
आम्मामामामा,
के त हाम्रो फ्यानहरू भेट्यो भने
यहाँ फोटोग्राफर हुनुहुन्छ यहाँ हाम्रो।
हाम्रो आशिका फोटोग्राफर।
यहाँ चाहिँ अब हाम्रो मोडलहरूको चाहिँ फोटोग्राफरले हाम्रो फोटो खिच्दै हुनुहुन्छ। कसैले त खिच्छ भनेको ठ्याक्कै कसैले खिचिदियो है त यहाँ गाई चाहिँ। ए कसैले खिच्छ भनेको कसैले खिच्छ भनेको त ठ्याक्कै खिचिदियो त।
कस्तो लाग्यो? कस्तो लाग्यो गाइस? मान्ने गरेँ क्या मैले, मान्ने गरेँ क्या मैले भनेको, मान्ने गरेँ।
म भिडियो बनाइदिनु लागेको थिएँ क्या मैले तिमीहरूको।
फोटो आउँदाखेरि सबभन्दा सुरुमै
हेलो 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 hello, जबरजस्ती जबरजस्ती। म भिडियो बनाइदिन्छु भनेर क्या म।
ए हो,
पालि पालि एक एकजनाको बनाइदिन्छु ल। ल ल, अब यसो भिडियो सुट गर्ने यहाँ यो बहिनीहरूको सुट गरिदिन्छु अनि मेरो पनि सुट गर्छु। अनि let's को को भेटिन्छ आज यहाँ हाम्रो क्रिएटर्स इटहरीको मेलामा। Let's see
आइफोनले हाम्रो लागि एउटा फाइदा गरेको छ नि, थाहा छ कि नै?
के चाहिँ
क्यामेरामा अचेल पज अप्सन छ क्या, पहिला थिएन नि।
ए अँ त्यो अपडेट भयो।
पहिला चाहिँ उडाउँदै अनि फेरि सुरु गर्ने खालको थियो, अहिले पज अप्सन भएकोले इजी भएको छ नि।
सही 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 सही।
टिप्स दिएको गाइज नयाँ भ्लगरहरूको लागि।
जो जसको आइफोन छैन त्यसलाई हो।
यो
आइफोनै हो।
होइन, आइफोन रिकमेन्ड गर्छु गाइज म, त्यही भएर स्यामसङमा नहोला नि त।
भ्लगको लागि त आइफोन त बेस्ट।
लास्ट दामी हो क्या, लाइटिङ बवाल आउँछ नि। ए ल ल ल,
सुरज दाई यहाँ हुनुहुन्छ। Say hi to my vlog, hi to my vlog, hi to my vlog. Why are you ignoring me? Say hi to my vlog. यता यता यता।
म त अलिकति लाइटिङमै बस्छु है।
होला नि त। फाइनली फर्स्ट मिट हो है हाम्रो यो चाहिँ, तर हामी फर्स्ट भेट भएको, तर हामी इन्स्टामा बोलिरहेको हुन्थ्यौँ।
हेलो, फर्स्ट भेट भनौँ न।
राति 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 स्टोरी हाल्नु त म पनि राति राति अन हुन्थेँ। अब उनीहरूको खिचिदिनुपर्छ।
म रेडी भइसकेँ छिटो।
ल ल ल,
सो गाइज म चाहिँ यहाँ आएर एसिस्टेन्ट भइसकेको छु मेरो बहिनीहरूको। एउटा यहाँ छ, अर्को झोला खान्छ कि बिङ असिस्टेन्ट here. सेलेबहरू चाहिँ कोही भेटेको छैनौँ गाइज, आफैले आफै सेलेब सम्झ्यो बस्यो। यो चाहिँ के साइन गर्ने ठाउँ हो?
हजुर,
अनि यहाँ त write your story, what's your story लेखेको छ त।
आफ्नो नाम स्टोरी जे लेख्दा नि हुन्छ नि लेख्नु।
ए वाउ वाउ नाइस, मेरो युट्युब च्यानलको नाम लेखिदिन्छु। ओके, यहाँ चाहिँ हेर्नुहोस् क्रिएटर मेलामा कतिजना आउनुभएको छ, यही हेरेर पनि थाहा हुने रहेछ। कसले हो यो आँखा बवाल बनाएको रहेछ इबीलाई। म पनि एउटा ड्रइङ हानिदिउँ क्या। राजा आऊ देश बचाऊ अरे, हे भगवान्, राजतन्त्रवादीहरू यहाँ पनि आइपुगेछन्। सो गाइज अब म पनि लेख्दैछु, अटोग्राफ दिनु पर्यो। Thank you guys, मैले चाहिँ मेरो निशानी छोडिसकेको छु। 10 years in YouTube, 10 वर्ष भयो, त्यही भएर here it is my YouTube channel name and Instagram name. यो मेरो साइन।
फोटोसुट सकिसकेको छ अब यहाँ। सकेको छैन अझै फोटोसुट? यो केटीहरूको फोटोसुट चाहिँ कहिले नसकिने रहेछ। अघि नै फोटोसुट हाल्नु त अहिले पनि सुट हाल्नु गाह्रै छ यिनीहरू।
ए हामी उनीहरूलाई सुरज दाले खिच्न न भिडियो सिडियो कस्तो बिर्सिरहेको।
के ग्रुप हान्न आँटेको अब?
सुरज आएर मेरो पनि यहाँ खिचेर सक्न दिउँ न, अनि हामी कहाँ बिचमा छिरेको।
बिचरा दाइलाई चाहिँ अघिदेखि फोटो खिच्न आएको लागेछ। म पनि वाट्स your story
कहाँ लेख्नु त, कहाँ लेख्ने?
म त मेरो युट्युब च्यानल लेखेर जान्छु, सब्सक्राइब गरिदिन्छ नि त।
अँ लेखिदेऊ न, लेखिदेऊ न, के छ तिमीले भन त ल। Ashika, Ashika blog.
Artistic Ashika please subscribe.
Wow wow sassy.
हाम्रो बैरार सरको सँगसँग हाम्रो टिचर हो नि त, टिचर भेट भइसकेको।
Good. यिनीहरूले अर्गनाइज गरेको रहेछन्। के भन्नु चाहिँ बुढो,
मैले पेज चाहिँ त्यही लगाइदिने क्या।
यो केटीहरूसँग हेरेपछि जहिले केही न केही न केही न केही
यस्तै
यो त अडिँदैन,
होइन,
म होइन, म एकदम फिट एन्ड फाइन भएर निस्केको गाइस,
अडिँदैन।
त्यो
हतपत मात्र हो।
केही न के हुन्छ है, घरि के हुन्छ घरि के हुन्छ। फोटै मात्रै आज, फोटै मात्रै खिच्ने, फोटै मात्रै खिच्ने आज। माथि पनि जाउँ न घुम्नलाई क्या,
हामी तिनजनाको केटीहरूको खिच्नु त पर्यो नि गाइस, थम्बनेल त मेरो त्यही हुनसक्छ। अनि
त्यो त माथि पनि गएर हल्का एक्सप्लोर गरौँ न भनेर क्या, यहीँ मात्रै बसेर फोटो मात्रै खिचेर होइन नि त।
ए ल भएन, एउटा खिचिदिनु अनि एउटा भिडियो बनाइदिनु, एउटा फोटो खिचिदिनु।
ल ल ल ल ल ल ल, यो पनि देऊ। कसरी खिच्नु अरे फोटो?
सिम्पल बस्ने। सिम्पल।
अहिले चाहिँ आज बडा अर्गनाइजर मेन ब्रो।
एकछिन एकछिन ल। त्यही त सुरज दाइ मात्रै देखिराख्नु भएको छ, हामी देखेकै छैनौँ। यसरी गर्नुभयो।
सब्सक्राइब। वा, तिमी अगाडि जाऊ त।
हामी चाहिँ माथि जाँदैछौँ, अब के के छ भित्र गएर हेर्छौँ है त गाइज।
नै नै नै, पानी नै।
काम छिटो
सरी ब्रो।
अझै अगाडि बढाउनु चाह्यो त्यसको लागि त्यो तिनजना फेरि अहिले बिजनेस अगाडि बढाउनु।
सरी ब्रो।
यो चाहिँ एकदमै कन्ट्रोभर्सियल टपिक हो होइन, which has a 50-50। So यसमा भन्नुपर्दाखेरि चाहिँ जस्तो कि एउटा इक्जाम्पल दिन चाहन्छु होइन, डेभलपर्सहरूले रिलेट गर्न सक्नु होला, गिटहब को पाइलटहरू चलाउनु भएको छ।
कता सोल्टिनी चिटिक्क परेर।
सो एउटा रिसर्च पेपरमा चाहिँ कस्ट कन्सल्टेन्सी होइन, उहाँहरूले चाहिँ होइन, उहाँहरूले सो त्यसमा चाहिँ हाम्रो यो डेभलपर्सको कामहरू चाहिँ कोडिङ लेभलमा क्वालिटी होइन, त्यसमा चाहिँ कसरी हामीले चाहिँ कोडिङ लेभलमा क्वालिटी होइन, त्यसमा चाहिँ कसरी हामीले चाहिँ फास्टर पेस डेभलप छ।
हामी यहाँ बसेर टिप्स एन्ड ट्रिक्स लिँदैछौँ। यहाँ बसेर चाहिँ
Around with the implementation of GenAI into it, 2 to 4 trillion global इकोनोमीलाई चाहिँ स्पिड अप गरिदिएको छ।
यहाँबाट निस्किँदाखेरि चाहिँ हाम्रो 100K subscriber होस् भन्दैछु। By.
That is with only sales and marketing
what a
यहाँबाट निस्किँदाखेरि चाहिँ हामी आउनु मात्रै पर्छ, प्लेटफर्म आफै खाली हुन्छ जहाँ गए पनि।
enterprises. अर्को चाहिँ अब तपाईँको भिडियो प्रोडक्सन इन्डस्ट्रीलाई जुन यो हाम्रो
यहाँ आउने बित्तिकै कसरी सिट खाली भयो?
यो बनाउने
अघि फोटो खिच्न जाने बित्तिकै कसरी त्यहाँ क्यामेराम्यान आइपुग्यो?
भर्चुअल इफेक्ट्सहरू हाल्ने कामहरू छ।
चाहिँ हामी आउनु मात्रै पर्छ, प्लेटफर्म आफै खाली हुन्छ जहाँ गए पनि।
के भयो दिदी यहाँ आउने बित्तिकै?
यहाँ आउने बित्तिकै कसरी सिट खाली भयो?
सिटहरू
अघि फोटो खिच्न जाने बित्तिकै कसरी त्यहाँ क्यामेराम्यान आइपुग्यो?
भर्चुअल इफेक्ट्सहरू हाल्ने कामहरू
मिराकल।
तर साइलेन्ट साइलेन्ट है त, साइलेन्ट यहाँ चुपचाप भाषण सुन्नुपर्छ।
छ।
म के सोच्दैछु भनौँ, हामी यहाँबाट निस्किँदाखेरि हाम्रो 100K subscriber भएन।
अँ
With the advancement in AI, it is going to be a little difficult to catch up. So I would recommend you to like start implementing it in your workflow to automate.
को अरे?
Ayushman Desraj Joshi आयो।
क्रिएटिभिटीलाई रिप्लेस एथिक्सको कुराहरू गरेँ। यसमा चाहिँ तपाईँहरूको क्रिएटिभिटीलाई रिप्लेस नगरिकन चाहिँ तपाईँको आइडियोलोजी, यसमा चाहिँ तपाईँहरूको क्रिएटिभिटीलाई रिप्लेस नगरिकन चाहिँ।
चिनाउने नै त फुड ब्लगर
तपाईँले केही कोडिङमा तपाईँलाई एरर आयो, तपाईँले के भन्नुहुन्छ ल यो मैले यति कोड लेखेँ भने हरेक डेभलपरले चाहिँ 50%, 30%, 20% भए पनि extra काम गर्नु परेन भने त कम्पनीलाई फाइदा हो।
नाइस ब्लू लाइट होइन। I want Sushma Karki, I want Sushma Karki.
So that's where सबै इन्डस्ट्री।
आउनुभयो हामी बस्ने बित्तिकै हाई गर्नलाई के यहाँ हेर्नुहोस् है, म बस्नु मात्रै पर्छ कि के भएको के भएको, मलाई कस्तो लाज लाग्न थालिसक्यो क्या।
पहाडी।
क्यामेरा पनि आउँछ, कचा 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 फोटो खिचेर जान्छ है, जाँडा जुत्ती। सेलेबहरू पनि वरिपरिबाट साइड साइडबाट जान्छन्, नहेरौँ भन्छु, के गर्नु हौ, आँखा लोभी मन पापी।
आयुष्मानले के भन्नु तपाईँलाई? आयुष्मानले
आयुष्मानले हेलो यसरी। म त धन्न चस्मा लगाएको थिएँ, आँखाबाट आँसु झरेको देखिन्थ्यो। Priyanka Karki, I am so sorry for looking your husband. I am so sorry, I am so sorry Priyanka Karki. मेरो
Priyanka Karki भन्नु तपाईँ कम पनि हुनुहुन्न,
प्रियङ्का दिदीले केही गर्नुहुन्न है दिदी, चिल हो।
होइन, सबैजनाको लागि आफ्नै वाइफ प्रिय हुन्छ नि त, त्यही भएर I'm sorry Priyanka दिदी, I love you so much. हस्बेन्डलाई घरमै राख्नु है, नत्र सबैले हेर्छन्।
तर मलाई त प्रियङ्का दिदी प्रियङ्का दिदी भन्नु चाहिँ दिदी नै राम्रो लाग्छ है।
प्रियङ्का दिदीलाई हेर्न आएको, सुषमा दिदीलाई हेर्न आएको, देख्नै पाइनँ।
सुषमा कार्की, सुषमा कार्की भनेको त ऊ त होइन र?
यस, सुषमा कार्की मेकअप आर्टिस्ट खतरा, अहिले त कन्टेन्ट क्रिएटर पनि हो, डान्स सान्स पनि गर्नुहुन्छ बवाल।
ए मेकअप आर्टिस्ट चाहिँ
अलिअलि मेरो मसँग फेस पनि मिल्छ, मेरो हाइट अलि ठुलो छ, त्यति मात्रै हो।
सुषमा कार्की भन्दा हजुर कम भइसक्छ त।
कम त म कोही भन्दा छुइनँ यार, हामी सबै मान्छे कोही भन्दा कोही कम छैन। झन् म त कहीँ कम हुन्छु, देख्दैनौ? क्यामेरा वरिपरि आएको, सेलेब वरिपरि आएको, कम भएर हो त।
एउटा क्यामेरा यहीँ छ छेउमै।
म चाहिँ सुषमा Karki भनेको चिन्छु नि त actor, त्यो एक्टरलाई मात्रै चिन्छु क्या म चाहिँ।
Very, very good point. So I think with that, we actually want to तर before that, I just want to highlight what we covered मेरो सेसन.
यस हाउस। आज मेरो दिल तोडिदिनु भयो सुरज दाइले, दिलै तोडिदिनु भयो। म त सुषमा कार्कीकै लागि आएको हो यहाँ।
So basically,
I am just for Sushma Karki and Priyanka Karki.
A ठिकै छ, अब मेकअप भएको मलाई थाहा थिएन नि त्यति
generative AI र traditional AI
Yes, त्यही भएर होला।
कुराहरू।
I am makeup लभरलाई थाहा छ, त्यही भएर।
Okay it's okay, मेकअपहरूको त्यति थाहा छैन मलाई। अनि अब के त, सुषमा कार्की मात्रै चिन्छु म चाहिँ।
प्लेटफर्ममा चाहिँ कसरी रेलेभेन्ट बस्छ,
यी बस्ने कि एकछिन घुमेर आउने?
जुम गरेर हेर्छु कि माथिको अगाडिको मान्छे देखिरहेको छुइनँ, छेउमा आएको मात्रै देख्दैछु। अब जुम गर्छु क्यामेराबाट, फोनबाट होइन। Husband, I'm so sorry, I'm so sorry Priyanka Karki. मेरो
प्रियङ्का कार्की भने तपाईँ कम पनि
प्रियङ्का दिदीले केही गर्नुहुन्न है दिदी, चिल हो।
होइन, सबैजनाको लागि आफ्नै वाइफ प्रिय हुन्छ नि त, त्यही भएर I'm sorry Priyanka दिदी, I love you so much. हस्बेन्डलाई घरमै राख्नु है।
लाई फ्रीमै जानुहोस्, क्वेसन सोध्नुहोस्, प्रम्प्ट इन्जिनियरिङलाई आफूले आफूलाई अलि सक्षम बनाउनुहोस्, किनभने प्रम्प्ट इन्जिनियरिङमा तपाईँले जति राम्रोसँग तपाईँ
प्रुभ भयो,
भन्दा
के हो यस्तो,
प्रुभ भएछ।
भिजुअल फ्याक्टर दिइरहेको हुन्छ,
म झुटो कुरा बोल्दिनँ क्या।
अँ
के हो यस्तो आज?
त्यो एकदम मेजर प्रब्लम थियो यसमा।
आमा आज म दिदीलाई छोड्दिनँ, आज म मेरो दिदीलाई छोड्दिनँ।
र प्लस एआई भिडियोजहरू अहिले यस्तो त्यसले गर्दाखेरि इभन एआई भोइस, तपाईँको भोइस
जहाँ गयो क्यामेरा आउँछ त, त्यस्तै हो।
अब झन् क्वेसन सोध्छु कि हेर्दैन
क्लोनिङ एकदम ठुलो भइरहेको छ। तपाईँको 60 सेकेन्ड्सको भोइस मैले पाएँ भने
ओ भयङ्कर, माइक मागी माइक पाई।
अहिले सम्बन्धित भएर होइन, यो हेलुसिनेसनको कुरा आइरहेको छ।
केही भन्न चाहनुहुन्छ? माइक मागी माइक पाई।
अब हामीले कन्टेन्ट क्रिएसनमा यो हेलुसिनेसन त अब लगभग होइन। अब योसँग डिल गर्न चाहिँ हाम्रो डे टु डे लाइफमा होइन, content creation गरिरहँदाखेरि केही वर्कफ्लोहरू छ कि यो कुराहरू डिल गर्नलाई होइन?
ओ भयङ्कर, के हो माइक मागी mic pi. So she is very lucky for us. आज त हाम्रो सेलिब्रेटी वहीँ हो, क्रिएटर मेलाको सेलिब्रेटी।
जस्तो ब्लग लेख्ने, अब कन्टेन्ट राइटरहरूले ब्लग लेखे, अब कन्टेन्ट राइटरहरूले ब्लग लेखिरहेछ, अब पाँचजनाले गर्दाखेरि दुईजनाले भइरहेछ भने अब त्यो दुईजनाले गर्दाखेरि पनि त अब यो जेनेरेटिभ एआईहरू युज गरिरहेछ।
लकी फिल गर्छु कि मेरो दिदीले माइक पाउनु भयो। माइक दिदी, माइक देखाइदिनु न।
अब त्यो हेलुसिनेसनलाई कम्ब्याट गर्नलाई के छ त वर्कफ्लोहरू,
राजा दिदी, राजावादी कि गणतन्त्र?
म गणतन्त्र।
केही कुरा अटोमेट गर्न गरिरहेछौँ कि होइन?
गणतन्त्र।
यो कुरा, यो क्वेसन चाहिँ मेरो।
सो यो जेनेरेटेड कन्टेन्ट एआईबाट तपाईँले ब्लग लेख्नुभयो भने त्यस्तो पिनलाइज गर्दैन आजको दिनसम्म चाहिँ। तपाईँले फोटो खिच्नुभयो भने त्यसको मेटाडेटामा के बस्छ भन्दाखेरि कुन टाइममा यो फोटो खिचियो, कुन फोनबाट यो खिचिएको छ, कुन लोकेसनबाट यो फोटो खिचेको, एफ स्टप के छ, आइएसओ के छ, सबै त्यो मेटाडेटा पछाडि गएर बस्छ के।
I think our time's up. We would have loved to take more questions, but हामी यही around हुन्छ।
छिटो उठेर भन्न, भनिहाल्न हौ, भन्।
If you have quick questions, we're more than happy to take some questions. तल भए पनि या पछाडि भए पनि, just let us. Few more questions? We're done. Sorry, guys.
Excuse me, excuse me, excuse me. I'm here, I'm here. Right. So, may I ask some question? I'm here, right? Here I am. I'm so sorry, म पर भएकोले देख्नु भएन होला। यो चाहिँ इन जेनरल क्वेसन सोध्न खोजेँ मैले, एनिवान can answer. मैले उहाँलाई नै भनेर नेम मेन्सन गर्न चाहेन। एकदम जेनरल क्वेसन, एआई अहिले जेनरली एकदम युज हुँदै गएको छ पछिल्लो समयभन्दा। अहिले मैले जान्न खोजेको कुरा भनेको एआईसँग रिलेटेड कुनै लज छ कि छैन? लाइक धेरै मर्फ्ड फोटोहरू, धेरै मर्फ्ड भिडियोहरू हामीले चाहिँ मार्केटमा देख्न सक्छौँ, अनि जेनरल पिपलहरूले त छुट्याउन पनि सक्नुहुन्न कुन चाहिँ रियल हो, कुन चाहिँ फेक हो भनेर। सो योसँग रिलेटेड कुनै लज छ भने जेनरल पिपलहरूलाई थाहा भयो भने, अर जसले यो मर्फ्ड भिडियोहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले थाहा पाउनुभयो भने चाहिँ यो एउटा अवेरनेस जस्तो हुन्छ जस्तो लाग्यो मलाई। त्यही भएर इन जेनरली कुनै लज जुन चाहिँ नेपालमा या अब्रोडमा कुनै छ कि? That's it, thank you.
You can take that question.
ओ भयङ्कर क्वेसन छ ल।
Thank you very much.
Very nice.
अघि मैले जस्तै मेन्सन गरेँ होइन, हाम्रो पोलिसी गाइडलाइन्स चाहिँ गुगललेदेखि लिएर युनेस्कोलेदेखि लिएर होइन, सबैले डेभलपमेन्टमादेखि लिएर होइन, तपाईँको अब कन्टेन्ट पब्लिस गर्दाखेरि पनि गाइडलाइन्सहरू बनाइ नै रहेको छ है। It is already there. तपाईँले रेडिली फ्रीली पनि रिड गर्न सक्नुहुन्छ। It's available in the market.
Thank you, everyone. Thank you, everyone. And has more than 25 years of experience in U.S. diplomacy. Well, I'd like to take this opportunity to call upon His Excellency, United States Ambassador to Nepal, Mr. G. R. Thompson, sir.
How's everybody doing? It's a lot for my staff and not so much for everybody else. But that's all right. That's all right. Hey, it's great to be here. It's great to
So video म बनाइदिएछु, म भिडियो बनाइदिएछु।
Thank you so much. This Rajyalakshmi Khatkar YouTuber हो, तर अझै रिकगनाइज चाहिँ भएको छैन। It's already 8 years काम गरेको चाहिँ मेबी अब आइडियै छैन।
बाँकी छ। ए हो, कस्तो कन्टेन्ट बनाउनुहुन्छ?
भ्लगर हो म चाहिँ, भ्लगिङ गर्छु।
ए हो, Okay, nice.
Actually मैले युट्युब खोल्न चाहिँ नि म जहाँ जहाँ घुम्छु अनि साथीभाइको to explore that huge अमाउन्टमा म धेरै प्लेसेसहरू घुमेको छु।
Okay, so travel content हो?
यस, अनि त्यो सोचेर बनाएको, but it's not getting that hype जुन सोचेर बनाएको, बट I'm happy त्यति भएको। हेलो,
ए या स्योर,
you can join. Okay. ए हजुर, thank you for coming here.
बाँकी छ।
It's already 8 years काम गरेको।
Let's say you had to define it in terms of a relationship status. So would it be you're in love?
Priyanka दिदी।
Would it be it's complicated? Or would it be I'm just doing it for the algorithm? Which one would it be for you? And for people who really want to make content, which one should it be for them so that they go like the algorithm? So are you in love? Is it complicated? Or are you just doing it for the algorithm?
Thank you for the question, wifey. Wow, I've never looked at content creation in that aspect. But if I had to really tell you, मैले चाहिँ कसरी
So much. यस्तो बाक्लो उपस्थिति देख्दाखेरि चाहिँ कस्तो बिहान बिहान एकदमै राम्रो एनर्जी आइरहेको छ। सो वान्स अगेन संजोगले पनि भनिसक्यो, but thank you to the US Embassy for creating such an amazing platform outside Kathmandu where all of these amazing people get a glimpse of our world and we get to share अलिकति यहाँहरूसँग, and I hope that really helps you move forward with your content creating plans. So संजोगले भने जस्तै I think आफ्नो युनिक इन्डिभिजुअलिटीलाई छोड्नु हुँदैन जस्तो लाग्छ कि। So when I'm acting त obviously every day I'm required to be someone else, because मलाई रोल्सहरू दिएको हुन्छ मुभिजमा or music भिडियोमा त that's just on, त्यो त रियल लाइफ हो नि त। सो मलाई जे काम दिएको हुन्छ म त्यो गर्छु as an actor, but as a content creator मैले भ्लगिङहरू स्टार्ट गरेको या आफ्नो लाइफको बारेमा आफूले आफूलाई अनेस्टली सेयर गर्न थालेको चाहिँ यो लकडाउनको बेलादेखि हो। अनि त्यो अथेन्टिक।
मेट प्राप्ति, म युट्युबमा हाल्छु यो। सो हाम्रो फर्स्ट भेट हो है यो। फर्स्ट हामी इन्स्टामा एड थियौँ, सबैतिर एड थियौँ, फर्स्ट टाइम भेटेको। So I am super happy I met her.
अनि ल, no filter, no effect, so you can see.
आइज आइज न।
Question. I'm here at right?
हात उठाउनु त please.
Here I am.
Okay,
I'm so sorry, म पर भएकोले देख्नु भएन होला।
भन्नुहोस्।
यो चाहिँ इन जेनरल क्वेसन सोध्न खोजेँ मैले, एनी वान can answer. मैले उहाँलाई नै भनेर नेम मेन्सन गर्न चाहिनँ। एकदम जेनरल क्वेसन। एआई अहिले जेनरली एकदम युज हुँदै गएको छ पछिल्लो समयभन्दा। अहिले मैले जान्न खोजेको कुरा भनेको एआईसँग रिलेटेड कुनै लज छ कि छैन? लाइक धेरै मर्फ्ड फोटोहरू, धेरै मर्फ्ड भिडियोहरू हामीले चाहिँ मार्केटमा देख्न सक्छौँ अनि जेनरल पिपलहरूले त छुट्याउन पनि सक्नुहुन्न कुन चाहिँ रियल हो, कुन चाहिँ फेक हो भनेर। सो योसँग रिलेटेड कुनै लज छ भने जेनरल पिपलहरूलाई थाहा भयो भने अर जसले यो मर्फ्ड भिडियोहरू बनाउँदै हुनुहुन्छ उहाँहरूले थाहा पाउनु भयो भने चाहिँ यो एउटा अवेरनेस जस्तो हुन्छ जस्तो लाग्यो मलाई। त्यही भएर इन जेनरली कुनै लज जुन चाहिँ नेपालमा या अब्रोडमा कुनै छ कि? That's it, thank you.
Can you take that question?
कस्तो दामी दिदी त नेतै भन्छन् कि क्या हो।
हजुर, thank you very much. अघि मैले जस्तै मेन्सन गरेँ होइन, हाम्रो पोलिसी गाइडलाइन चाहिँ गुगललेदेखि लिएर युनेस्कोलेदेखि लिएर होइन, सबैले डेभलपमेन्टमादेखि लिएर होइन, तपाईँको अब कन्टेन्ट क्रिएसनलाई पब्लिस गर्दाखेरि पनि गाइडलाइन्सहरू बनाइ नै रहेको छ है। It is already there. तपाईँले रेडिली फ्रीली पनि रिड गर्न सक्नुहुन्छ। It's available in the market, it's available in Google. तपाईँले।